एकजना धनी महिला एक दिन डाक्टरकोमा गइन्, जोसँग टन्न धन सम्पत्ति, ठुल्ठुला घरहरू, नाम चलेका दुई तीनवटा कम्पनीहरू अनि केही काम गर्ने कामदारहरू थिए। तर केही समय अगाडि उनको श्रीमानले यो संसार छोडेर गइसकेपछि उनी धेरै दुखी, निराश अनि तनावमा थिइन्। अनि उनले डाक्टरबाट यही चाहन्थिन् कि म यो तनावबाट कसरी निस्कन सक्छु, यसको लागि कुनै उपाय छ भने बताइदिनुहोस् भनेर। जब डाक्टरले त्यो महिलाको पुरै समस्या सुनिसकेपछि उनले आफैसँग काम गर्ने एकजना महिला जसलाई बोलाएर उनले उनको जिन्दगीको बारेमा केही कुरा बताए। ती महिला जो आफ्नो श्रीमान गुमाउन पुगेन र गुमाएको केही वर्षमै आफ्नो एउटा छोरा त्यो पनि गुमाउन पुगेन र उनी सोच्थिन् कि यो संसारमा मेरो कोही छैन, म संसारको एक्लो मानिस हुँ भनेर। अनि कतिपटक सोच्ने गर्थिन् कि म यो संसारमा बाँच्नु कुनै अर्थ छैन, म संसारमाबाट छोड्नु नै राम्रो छ भनेर कतिपटक त यो संसार छोड्ने प्रयास पनि गरिन्, तर त्यो प्रयास उनको सफल हुन सकेन। अनि एक दिन उनी कतैबाट फर्कँदै घरमा आउँदै थिइन्, तब बाटोबाट एउटा सानो बिरालो उनको पछि लाग्दै लाग्दै आयो। ऊ बिरालो पछि लाग्दै लाग्दै उनको घरसम्म पुग्यो। साँझको बेला थियो। अनि उनको मनले पनि मानेन, बिरालोलाई भित्र ल्याइन् अनि उसलाई केही खानेकुरा खान दिइन् र आफूले पनि खानेकुरा खाई। घरमा के बसेकी थिएन। तब त्यो बिरालो उनको खुट्टाको छेउनेर लडीबुडी गर्न थाल्यो। त्यति बेला उनलाई धेरै आनन्द आयो, धेरै खुसी लाग्यो। अनि उनले मनमा नै सोचिन्, जबकि म एउटा सानो बिरालोको बच्चालाई खाना दिँदा त मलाई यति खुसी लाग्यो भने अझ म मानिसलाई खाना दिन सहयोग गरेँ भने चाहिँ कति खुसी होला भनेर। र अर्को दिन उनले केही खानेकुराहरू बनाएर आफ्नो छिमेकीको घरमा लगेर दिइन्, जो घरमा एकजना महिला लामो समयदेखि बिरामी थिइन्। तब त्यो दिन त्यो बिरामी महिला यति खुसी भइन्, खुसीको सीमा नाघिसकेको थियो। जब त्यो महिलाको कहानी सुनिसकेपछि ती धनी महिला त्यहाँ जोर जोरसित रुन लागिन्। उनले आफैलाई धिक्कार्न थालिन् र आज उनी कुनै एउटा फाउन्डेसनको सिइओको रूपमा बसेकी छन्। पक्कै पनि साथीहरू, तपाईँ कसैलाई खुसी दिनुहुन्छ भने त्योभन्दा धेरै खुसी तपाईँको जिन्दगीमा भगवानले दिनुहुन्छ। त्यसैले संसारमा कति छन्, तपाईँ कहिले एक्लो हुनुहुन्न, तपाईँ कहिले निराश नहुनुहोस् अनि कहिले एक्लोपनको महसुस नगर्नुहोस्। मात्र मात्र खुसी बाँड्दै जानुहोस्, तपाईँमाथि खुसी भरिँदै आउनेछ भन्दै यो भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, शुभ दिन, सुखद जिन्दगी। धन्यवाद।